चातुर्वर्ण्य मया सृष्ट गुणकर्म विभागश जन्मना जायते शूद्र कर्मेण द्विज उच्यते। यसको अर्थ पनि हामी कर्मद्वारा नै विभिन्न जातमा विभाजित भएका हौँ, जन्मले विभाजित भएका होइनौँ भन्ने कुरा प्रमाणित हुन्छ। केही भनाइहरू अत्यन्तै गलत छ। यो समुदायको मान्छेले हामीलाई भेदभाव गर्यो, हामीलाई छुवाछुत भन्यो, हामीलाई अपहेलना गर्यो भन्ने यो केही भनाइहरू अत्यन्तै गलत छन्। समाजमा रहेको जुन विद्यमान विभेद छ, यो वास्तवमा शास्त्रले गरेको विभेद होइन। मैले आजसम्म जति पढेँ, बुझेँ, गुरुहरूबाट ज्ञान लिएँ, त्यो शास्त्रले गरेको विभेद रहेनछ भन्ने कुरा मैले बुझेको छु। समष्टि रूपमा के भन्न चाहन्छु भने कुनै पनि शास्त्रमा जातीय, सामाजिक, धार्मिक, सांस्कृतिक विभेद छैन। यो विभिन्न समयमा समाजले देखाएको व्यवहारद्वारा भएको कुरा हो भन्न चाहन्छु। कर्मद्वारा नै विभिन्न जातमा विभाजित भएका हौँ, जन्मले विभाजित भएका होइनौँ भन्ने कुरा प्रमाणित हुन्छ। कुनै पनि अप्ठ्यारो परिस्थिति आयो भने हामीले चट्टपट्ट भगवानलाई सम्झने गर्छौँ। त्यो किन त भने हामी ईश्वरमा आश्रित छौँ। धर्म र पापको बारेमा बढी चर्चा गरेको पनि पाइन्छ। किनभने के गर्दा हुन्छ, के गर्दा धर्म हुन्छ, के गर्दा पाप हुन्छ, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने कुरा यो संस्कृत भाषामा रचना गरेको वेद, पुराण, स्मृतिहरू, मनुस्मृतिहरू, उपनिषदहरूमा लेखिएको कोटि हुन्न। तपाईँहरूको अगाडि आएर आफ्नो परिचय दिने र आफूले जानेको पढेको कुरालाई केही तपाईँहरूमा साट्ने अवसर प्रदान गर्नुभएको छ। र संस्कृत भन्ने बित्तिकै एउटा भाषा हो भन्ने जुन सामान्य बुझाइ छ, यो भाषा त भाषा नै हो, तर अत्यन्तै प्राचीन भाषा हो। जुन भाषा वैदिक कालदेखि नै अत्यन्तै समृद्धि छ र हाम्रो वैदिक कालदेखि नै आजसम्म यो प्रगतिशील रूपमा विकास हुँदै आएको भाषा हो। र यसभित्र धेरै ज्ञान गुणका कुरा छन्, जुन वेदमा संस्कृत भाषाको आधार ग्रन्थ, मुख्य ग्रन्थ वेद हो। वेदको अर्थ, वेद भनेको जान भन्ने अर्थ हो, जान्नुपर्ने कुरा हो। र श्रुति भनेको सुन्नु पर्ने कुरा हो। वेदको अर्को अर्थ श्रुति हो। त्यसैले यो हामीले जान्नै पर्ने, सुन्नै पर्ने कुरा भएको हुनाले यो वेद सबैले अध्ययन गर्नु पर्दो रहेछ, सबैले पढ्नु पर्दो रहेछ, बुझ्नु पर्दो रहेछ। यहाँ ज्ञान विज्ञान दुवै कुरा रहेछ भन्ने कुरा मैले सामान्यतया बुझेको छु। अर्को कुरा न्याय दर्शन, मैले अध्ययन गरेको विषय न्याय दर्शनमा विशेष गरी ईश्वरको कुरा आस्तिक, यो एउटा आस्तिक दर्शन हो। आस्तिक दर्शन भन्नाले ईश्वरलाई मान्ने दर्शन हो। हामी सबै ईश्वरमा आधारित छौँ, ईश्वरमा आश्रित छौँ। कुनै पनि अप्ठ्यारो परिस्थिति आयो भने हामीले चट्टपट्ट भगवानलाई सम्झने गर्छौँ। त्यो किन त भने हामी ईश्वरमा आश्रित छौँ। क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणं बाणेका समल करति पुरुष यह संस्कृत धारेते। यसरी सबै गहनाहरू नाशवान छन्, नाश भएर जान्छन्, तर संस्कृत शिक्षा पढेका मान्छेको गहना, त्यसको बोली कहिले पनि नाश हुँदैन, त्यो सधैँ अमृत सरह हुन्छ।